त्यहाँको धाक धम्की र त्रास देखाएर मूल्य बढाउन मिल्छ? 24 घण्टाभित्र।
तिमीहरू सडकमा आएर 24 घण्टाभित्र मूल्य घटाउनु पर्छ भनेर जुन तमासा देखाइरहेका छौ नि, यो नाटक अब बन्द गर। तिमीहरूलाई लाग्छ जनतालाई केही पनि थाहा छैन। सबै नेपाली जनतालाई घाम जत्तिकै छर्लङ्ग थाहा छ। नेपाल आयल निगमलाई घाटाको खाल्डोमा हाल्ने को हो? तिम्रै बाहरूले वर्षौंसम्म यो देशको ढिकुटी रित्याएर निगमलाई आफ्नो कमाई खाने भाँडो बनाएर भ्रष्टाचार गरेर पेट पाल्नमै व्यस्त रहे। तिम्रा बाहरूले कहिले निगमलाई माथि उठ्न दिएनन्, न त कहिले यो देशलाई आत्मनिर्भर बनाउने सोच राखे। मेरो प्रश्न ती सडकमा भुक्नेहरूलाई छ, 24 घण्टामा मूल्य कसरी घट्छ? के तिम्रा बाहरूले नेपालमै पेट्रोलको खानी उत्खनन गरेर स्ट्यान्ड बाई बनाइराखेका थिए र अहिले मूल्य घट्ने र बढ्नेको कुरा गरिरहेका छौ? तिमीहरू भुस्या हो कि तिम्रा बाहरूले विदेशीसँग भिख नमाग्नु पर्ने गरी देशलाई बलियो बनाएका थिए र अहिले कुरा गरिरहेका छौ? भ्रष्टाचारको संरक्षण कसले गर्यो? तिम्रै बाले गरेका थिए। जब जब देशलाई आत्मनिर्भर बनाउने कुरा आउँथ्यो, तिम्रा बाहरू भ्रष्टाचारीलाई जोगाउन र कमिसन कुम्ल्याउन अगाडि बढ्थे। यो कुरा सबै नेपाली जनतालाई थाहा छैन भनेको तिमी स्वयंलाई थाहा छ यो कुरा। आज तिनैका सन्तानहरू सडकमा आएर सुशासनको गफ दिने लाज पचेकाहरू, तिमीहरूलाई लाज लाग्दैन? निगम किन घाटामा छ? तिम्रा बाहरूले गरेको लुटतन्त्रको ऋण आज यो नयाँ सरकारले तिरिरहेको छ। आफ्नो घर भत्काएर जाने अनि 15 दिन भएको नयाँ सरकारलाई खोइरो खन्ने, नयाँ सरकारलाई मूल्य वृद्धि गढायो बटायो के गर्यो के भयो भनेर सोधेर बस्ने, विरोध गर्ने, मूल्य वृद्धि भयो मूल्य वृद्धि भयो भनेर चाहिँ सोध्ने। यति त अलिकति विवेक नभएको व्यक्तिले पनि सोध्दैन, किनकि उसलाई सबै कुरा थाहा छ। खबरदार, धेरै नउफ्रिया सडकमा। अहिलेको नयाँ सरकारले त तिम्रा बाहरूले खाएको ढल सफा गर्दैछ। यदि तिम्रा बाहरूमा अलिकति मात्रै नैतिकता हुन्थ्यो र देशको माया हुन्थ्यो भने आज नेपाली जनताले विदेशीको मुख हेर्नुपर्ने अवस्था आउने थिएन। ए भ्रष्टाचारीका सन्तान हो, धेरै नउफ्रियो। जनताको धैर्यताको बाँध टुङ्गिसकेको छ। यदि अझै पनि यसरी नै सरकारलाई काम गर्न नदिने हरकत गर्छौ भने जनताले नै तिम्रो घोक्रो फुटाइदिनेछन्। अब तिम्रो भ्रमको खेती चल्दैन। जनताले तिम्रा बाहरू र तिम्रो असलियता बुझिसकेका छन्। हिम्मत छ भने गएर आफ्ना बाहरूलाई सोध, किन देश लुटेर टाँट पल्टाएको? सत्य तितो हुन्छ, तर यथार्थ यही हो। अब जनताको अदालतमा तिम्रो न्याय हुनेछ। नेपाली जनताले तिम्रो सत्य बोलेको हो कि तिमीले गलत बोलेको कुरा तिम्रो दिमाग यताउता छरिने गरी जनताले जवाब दिनेछन्। आफ्नो बाले 35 वर्षसम्म देश लुटिराख्दा पनि तिमीहरूले केही पनि नदेख्ने, अनि भर्खर यो 15 दिन अगाडि आएको सरकारले चाहिँ मूल्य वृद्धि भयो भन्दै चाहिँ सडकमा नाटक देखाउने। धेरै नाटक नदेखाऊ, अब यो नाटक बन्द गर। सरकारले पेट्रोल पदार्थ, डिजल, ग्यासको मूल्य नेपाल सरकारले आफै चाहेर बढाएको होइन। अहिले इन्टरनेसनल रूपमा नै पेट्रोलको भाउ बढी छ। अहिले यहाँ म बसेको ठाउँमा पनि पहिला 3 रिङ्गेटमा पाउँथ्यो भने अहिले लिटरको 5 रिङ्गेट परेको छ। यो सबै जुन ठाउँमा पेट्रोल खानी थियो, जुन ठाउँबाट पेट्रोल आउँथ्यो, त्यो ठाउँमा नै अहिले पेट्रोल अभाव भएको छ। अरू अरू देशमा युद्ध चलिरहेको छ भन्ने कुरा थाहा छैन तिमीहरू गोरुहरूलाई। तिम्रा बाउहरूले देशमा पेट्रोल उत्खनन गरिदिएका थिए भने त अहिले दुःख पाउने थिएन होला नि त हामी नेपालीले। सबभन्दा पहिला तिम्रा बाहरूलाई सोध, अनि मात्रै नयाँ सरकारलाई सोध। यो कुरा याद गर। धन्यवाद। कृपया धेरैभन्दा धेरै सेयर गरेर यो भिडियो एउटा निरै मन गरेको व्यक्ति समक्ष कृपया पुर्याइदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।